ल केटा हो, हामी चाहिँ अहिले क्याफे स्याफेमा छौँ होइन। प्लस आज चाहिँ हामी कहाँ जानु लागेको अरे भाइ?
आज हामी तिनजुरे दाइ।
तिनजुरे साइड चाहिँ हामी जानु लागेको छौँ। अनि प्लस हामी चाहिँ मन्दिर सन्दिर पनि घुम्छौँ होला। अनि के कस्तो भने चाहिँ आज चाहिँ गुराँस कस्तो फुलिरहेको छ त्यो पनि हेर्न गइरहेको छौँ। अनि तपाईँहरूलाई पनि इन्फर्मेसन चाहिँ दिन्छौँ होइन भाइ?
आज हामी तिनजुरेको यो माया देखाउँछौँ।
माया प्लस गुराँस फुलेको छ कि छैन तपाईँहरूलाई त्यो पनि यसो भनिदिन्छौँ होइन। अनि कतिको आउनुहुन्छ कि नआउनु भनेर पनि त्यो कुरामा तपाईँहरूले पनि थाहा पाउनुहुन्छ यो भ्लग हेरेपछि चाहिँ। अब चाहिँ हामी एकैचोटि चित्रे डाँडा पुगेपछि भेट्नुपर्छ। अहिले चाहिँ हामी चित्रे बजार पनि आइपुगिसकेको छौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो चित्रे बजारको यो हाम्रो पोखरी होइन। प्लस आज चाहिँ अति नै बबाल तरिकाले जाडो पनि भइरहेको छ। अनि तल हेर्न सक्नुहुन्छ हाम्रो चित्रे बजार चाहिँ बबाल बबाल तरिकाले। अनि प्लस आज चाहिँ हामी यो तिनजुरे डाँडासम्म चाहिँ जान लागेको छौँ। तिनजुरे डाँडामा चाहिँ गुराँस फुलेको छ कि छैन भनेर तपाईँहरूले यसमा पनि इन्फर्मेसन चाहिँ गर्छु होइन। अनि यहाँ पर हल्का जुम गरेर बाटोहरू देखाइदियो भाइ, हामीले हेर्न सक्नुहुन्छ।
बबाल छ है बबाल।
अहिले चाहिँ अति नै चिसो भइरहेको छ हामीलाई होइन भाइ?
हो दाइ, हो, एकदम चिसो। यो चाहिँ हाम्रो के भन्छ यसलाई, फेवाताल जस्तै छ है दाइ, चित्रे बजारमा छ है यो चाहिँ। ल ल ओके, अब हामी कहाँ पुगेपछि भेट्छौँ भने दाइ?
अब हामी के मोटो भ्लग गर्नु कि मोटो भ्लग गर्नु?
होइन, अब हामी उहीँ पुगेर गरिदिउँ, डाइरेक्टै तिनजुरेकै देखाउने नेचर हो अब।
ल अब चाहिँ हामी एकैचोटि हामी यो के अरे आर्यन गार्डनमा बाइक राख्छौँ होला, त्यहाँदेखि चाहिँ तपाईँहरूलाई हिँड्दै हिँड्दै देखाउनेछौँ भिडियो होइन। अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई। हामी यो के अरे यो इन्जोय गर्नु होला, भाइले चाहिँ यो तरिकाले बनाउँछ हाम्रो गीतमा चाहिँ इन्जोय गर्नु होला।
Walking slow along the hills, where the quiet gently heals. Rhododendrons bloom so bright, painting red across my sight.
Guys, आजको हाम्रो natural view.
In the whisper of the breeze, all my worries start to leave. This road is teaching me what it means to just be free. Mountains calling out my name. Don't be scared, just find your way. And the wind keeps telling me everything will come to be. Like the flowers in the spring, I'll return to bloom again. Oh, oh. Climbing up the winding trail, through the clouds and silent vale.
घरिघरि चाहिँ गाइजहरू गफेर बाटो पनि चढ्नुपर्छ। यही हो जिन्दगी भनेको नि यस्तै हो।
Every step a story grows in a place my spirit knows.
होइन दाइ? हो नि दाइ, त्यही हो, त्यही हो।
Sometimes I feel all alone, but the earth feels just like home.
यत्तिकै जाने हो।
In this journey I can see this is where I'm meant to be.
guys, यो चाहिँ बजार area है, बजार एरिया।
This road is teaching me what it means to just be free. Mountains calling out my name. Don't be scared, just find your way. And the wind keeps telling me.
पुगिसकेको छौँ भनौँ न, पाथिभरा मन्दिरदेखि अलिक मुनितिर। अनि त्यहाँदेखि यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ पर गुराँस ओभर टाइम फुलिरहेको छ होइन।
मान्छेहरू पनि पुरै गुराँसको फेदमै गएर कुन गीत छ नि दाइ, गुराँसको फेदमुनि
सम्झनाको। ल भाइ।
ल ल ल।
अब चाहिँ यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ होला होइन। अनि भाइले चाहिँ यसो क्यामेरा स्यामेरा चाहिँ बोकिरहेको छ। जस्ट हामीले चाहिँ आज अर्कै टाइप चाहिँ अर्कै तरिकाले हामीले चाहिँ भिडियो बनाउन लागेको छौँ होइन।
अब अहिले हामी यतिकै कन्टिन्यू गरिदिउँ नि यसलाई होइन। ल
जस्ट जहिले एउटै मात्रै एउटै तरिकाले कति ल्याउनु भनेर चाहिँ आज चाहिँ हल्का युनिक तरिकाले ल्याइदिउँ न भन्ने कुराले चाहिँ।
कति हो नि, फेरि आज यो धेरै छ है, यो मान्छेहरू घुम्न धेरै आएको छ आज। हेर्नु न गाडीहरू पनि टक्कसँगले गइरहेको छ उकालो, बाटो पनि त्यस्तो नराम्रो छैन। हामी चाहिँ जस यहाँदेखि हिँड्दै मर्ने भनेर हामी अब हिँड्दै जाने भनेर गरेको हो।
जस्ट अब देख्दा मलाई भाइ, जस्ट हामीले चाहिँ अब बाइकमा जानु नसकिने कुरा चाहिँ होइन, तर हामीले चाहिँ अब यो बाइकमा गयौँ भने चाहिँ त्यो यो देख्ने सिनहरू चाहिँ हामी देख्न पाइँदैन, त्यही कारणले चाहिँ
पाइँदैन। हामीले चाहिँ देखाउन खोजेकै यो, बुझ्नुभयो नि, गुराँस अजम्बा टाइपको क्या।
लाली गुराँस। ल गाइस, अब चाहिँ हल्का माथि पुगेपछि भेट्नुपर्छ।
ल ल।
र अहिले चाहिँ हेर्नु सक्नुहुन्छ पर यो दामीसँगले गुराँसहरू फुलिरहेको होइन। अनि प्लस आज चाहिँ मान्छेहरू बडो दामीसँगले भ्रमण गर्न चाहिँ आइराख्नु भएको रहेछ। चिसो चिसो पनि भइरहेको छ भाइ।
ओभर चिसो छ।
सिनेरीहरू देखाइदिउँ आज चाहिँ। त एकछिन मलाई एकचोटि बोल्नु दियो त भाइ। आज चाहिँ तपाईँहरूलाई चाहिँ होइन, म धेरै बोल्नुभन्दा पनि सिनेरीहरू देखाउने, लाली गुराँसहरू देखाउने, अनि प्लस तपाईँहरू पनि घुम्न आउनुभयो भने चाहिँ यता तिनजुरे साइड आउनुभयो भने चाहिँ छिटो छिटो आउनु होला, उयोहरू देख्न पाउनुहुन्छ, गुराँसहरू फुलेको देख्न पाउनुहुन्छ होइन।
ल बोल्नु बोल्नु। हजुर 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 हजुर। हजुर हजुर।
नत्र अब ढिलो आउनुभयो भने चाहिँ पछि गएर चाहिँ सिजन गइसकेपछि चाहिँ त्यो अलिक गाह्रै हुन्छ।
सिजन गइसक्छ।
वैशाखतिर पनि फुल्न त फुल्छ होइन, अब यिनीहरू मर्दै जान्छ, फेरि फल उयो हुँदै जाने हो नि त कुरा त, त्यही कारणले यहाँ पर देखाइदियो भाइ।
हजुर हो। हजुर हजुर हजुर। ल हेर्नु है मान्छेहरूको क्रेजहरू। यता माथि सिम्पल झन् माथि टपमा झन् योभन्दा बढी हुन्छन् मान्छेहरू होइन दाइ। गुराँस यहाँ नि फुल्दिएको रहेछ क्या। न्युजहरू हेर्दाखेरि चाहिँ अब गुराँसहरू नफुल्ने के के देखाइरहेको थियो, तर हिजो एउटा न्युजमा देखेको थिएँ ठाम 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 फुलेको छ भन्थ्यो, हो रहेछ, सत्य रहेछ न्युज। अनि चाहिँ अहिले न्युजहरू राम्रो आउनु थालेछ नि दाइ। ल हेर्नु है गाइसहरू गुराँस।
आज चाहिँ हाम्रो भ्लग चाहिँ यस्तै खालको हुन्छ है गाइस,
यस्तै हाम्रो पुरै
पुरै भाइब्समा
तलको अब हेर्ने हो भने यस्तो छ, गाडीहरू आएको आइछ, मान्छेहरू यति आएको छ कि हेर्नु त। ल यहाँ पनि फुल मान्छे आइरहेछ ल है दाइ।
हो, सबै फुलै फुल छ भनौँ न एक तर्फदेखि चाहिँ।
ल हो
अनि देखा त मैले भाइ, बाइक चाहिँ आज हामीले भिरालो ठाउँमा राखिरहेको छौँ। टर्निङ ख्वाट्टै हानेर ख्वाट्टैमा बाइकले हानिदियो भने चाहिँ, गाडीले हानिदियो भने चाहिँ गिद्दी हुन्छ।
गयो।
ल गाइस,
आम्मा मलाई स्कुटी समेत आइरहेछ हौ। ल हेर्नु है।
ल महादेव भाइ कि चाहिँ
ल ल ल हामी यसलाई अब यत्तिकै हामी कन्टिन्यू गर्दै जान्छौँ। अब एकछिनपछि फेरि अर्को देखाउँछौँ। ल यस्तोमा नि इभीसम्म आइरहेछ है। भनेपछि मान्छेहरूलाई नेचर हेर्न साह्रै मन पराउँदो रहेछन्। यति कुराले हामीले जान्यौँ।
अहिले चाहिँ हामी हिँडे हिँडाइ मचिआएको छ। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ माथि चाहिँ कसम बबाल तरिकाले कुहिरोहरू पनि उडिरहेको छ।
हामी त ऊ माथि पुग्ने देखाइदिनु न, माथि माथि टप।
ए माथि पुग्नुपर्ने यहाँतिर ऊ तपाईँहरूले देखिराख्नु भएको छ नि टप, त्यहाँ पुग्नुपर्ने छ। यहाँदेखि हाम्रो चाहिँ यात्रा सुरु भइरहेको छ। ल होइन भाइ, अहिले चाहिँ हामी बिट सिट हामीले भाइले बनाएको बिट सिट सुन्दै होइन हिँड्नु मजा आइरहेको छ, सुनिराख्नु पनि भइरहेको छ तपाईँहरूले। ए अहिले चाहिँ यहाँ यो साइड चाहिँ भ्रमणको लागि आउनुभएको रहेछ, पिकनिकको लागि भनौँ न जस्तो लाग्यो मलाई चाहिँ। अघि यो गीतहरू पनि मजासँग बनिरहेको थियो, बजिरहेको थियो।
दाइ उयो पनि देखाउनु मान्छेहरूको क्रेज
देखाइदिएको भाइ मैले। यहाँ टुप्पीमा गुराँस फुलिरहेको रहेछ यार, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी हल्का माथि पुगिसकेपछि चाहिँ भेट्नुपर्छ। अहिले चाहिँ उकालो हिँड्दा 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 सासहरू पनि बढ्न थालिसकेको छ। अनि प्लस यहाँदेखि हेर्न सक्नुहुन्छ सिनेरीहरू, भाइ देखाइदियो बवाल तरिकाले सिनहरू चाहिँ अहिले हाम्रो बसन्तपुरको पाथिभरा मन्दिरको होइन, यो ठाउँतिर पनि बबाल बबाल मान्छेहरू चाहिँ आउनुभएको रहेछ भनौँ न। आज चाहिँ धेरै नै क्रेज भएको रहेछ। आज चाहिँ हामी चाहिँ क्रेजमा चाहिँ आइएछ क्या।
हो,
प्लस हाम्रो गाउँमा रामरामी पनि बजार थियो, रामरामी बजार सजाएर हामीले गोली मारेर यता यसो बसन्तपुरतिर यस्तो खालको चिसो हावा खानु चाहिँ हल्का जुम गरेर देखाइदियो भाइ, बादलहरू उडेको।
शान्तिको ठाउँ।
अनि अहिले चाहिँ बबाल बबाल तरिकाले यो ठाउँतिर चाहिँ मान्छेहरूको भिड रहेछ क्या। त्यहाँ चाहिँ के भजन के भन्छ, हो त्यस्तो अब एउटा भनौँ न त्यो भइराखेको रहेछ।
भजन मण्डली। हजुर
अब चाहिँ हामी यहाँदेखि मजासँग हिँड्दै हिँड्दै गइन्छ र रोडै रोड, माथि डाँडा पाखाहरू पनि सब देखाइदियो भाइ।
यस्तो छ है गाइस हाम्रो शान्ति।
अनि देखाइदियो त मलाई, म एउटा कुरा भन्नुपर्ने छ तपाईँहरूलाई, एउटा कुरा पनि भन्नु पऱ्यो होइन। के कुरा चाहिँ भन्ने चाहिँ मेरो चाहिँ कस्तो खालको भिडियो आउँछ भने चाहिँ जस्तो मैले जस्तो भिडियो खिचेको त्यस्तै भिडियोहरू नो एडिट, जे जे मन लाग्छ त्यो ग्ल्याम ग्लुम लगाइदिन्छु। अब अरूहरूले चाहिँ एडिट सेडिट गर्छन्, तर मेरो चाहिँ एडिट गर्ने बानी छैन होइन। त्यही कारणले नराम्रो कहिले नसोची लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिदिनु होला होइन। जस्तो भए पनि तपाईँहरूले चाहिँ मन पराइदिनु होला।
हजुर हजुर। हजुर हजुर।
तल चाहिँ बादल बब्बाल उडिरहेको छ, देखाइदियो भाइ, हल्का माथि नै हल्का उयो गरिदेऊ न, यत्तिकोसम्म चाहिँ गरिदेऊ न, अनि हल्का यस्तो देखाइदेऊ।
हेर्नु न दाइ, माथि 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 हेरौँ न अब होइन। हाम्रो गन्तव्य त यहाँ माथि हो। यहाँ एउटा झन्डा रहेछ, झन्डाको चाहिँ अलिक यो झन्डालाई चाहिँ हावाले यस्तो बनाइदिएछ र नि केही छैन।
त्यो झन्डादेखि अलिक परतिर चाहिँ मन्दिर छ भनौँ न।
अब हामी जाँदैछौँ माथि नै। अब माथि पुगिसकेपछि हामी फेरि कन्टिन्यू गरिहाल्छौँ।
अब चाहिँ तपाईँहरूलाई चाहिँ हामी एकैचोटि माथि पुगिसकेपछि भेट्नुपर्छ।
ओके।
त्यो चाहिँ हेर्नु सक्नुहुन्छ दाजु र भाइ चाहिँ हामी मस्तोसँगले हिँडिरहेको छ होइन। भाइ कस्तो भइरहेको छ आजको दिन तिमीलाई?
आजको दिन त पुरै प्रकृति माताले नि साथ दिइराख्नु भएको छ हामीलाई होइन। अब हेरौँ न दाइ, क्यामेरामै छ, के भन्नु हामीले।
हामी चाहिँ कस्तो भने मलाई चाहिँ आज चाहिँ घाम नलागिदियोस् जस्तै फिल भएको थियो होइन। पानी चाहिँ नपरिदियोस् तर यस्तै होस् क्या दिनभरि।
पानी चाहिँ नपरिदियोस्, यस्तै होस् ठ्याक्कै।
कस्तो बवाल देखिरहेको छ सिनेरीहरू पनि, तिनीहरू माथि माथितिरहरू पनि देखाइदियो भाइ बवाल तरिकाले।
दामी छ नि,
अहिले चाहिँ हामी मस्तोसँगले हिँड्दैछ, मजा आइरहेको छ।
मजा मजा। कहिलेकाहीँ अप्ठ्यारो बाटो नि हिँड्नुपर्छ होइन। अघि त हामी सजिलै बाटो आउँथ्यौँ नि त होइन, अब अहिले
होइन यस्तो हो, अघि हामी यो बाइकमा नै आउन चाहिँ नसकिने कुरा होइन, यस्तो बाटोमा ल्याउनु केही ठुलो कुरा पनि होइन, तर यस्तो दृष्टिकोणहरू चाहिँ देख्न पाइन्छ भनौँ न।
होइन देखाउँ न भनेर। अब हामी माथिसम्मै जान्थ्यौँ हामी, तर अब हामी कति चाहिँ हिँड्नु, कति चाहिँ गाडीमै हिँड्नु त, देखाइदिउँ न त आज भनेरै।
भाइ यहाँ हल्का जुम गरेर देखाइदेऊ त, त्यो के अरे त्यो रेडियो र उयो ठ्याक्क देखिने खालको भन्छ।
अटो ए
अलिक मुनि, अलिक मुनि, अलिक माथि, यत्तिको। कस्तो बवाल देखिरहेको छ यार।
बवाल छ है। अनि यो गुराँसको बारेमा भनिदिनु दाइ, गुराँस के कस्तो फुलेको छ छैन?
यसो गुराँस चाहिँ अब राम्रोसँग फुलिरहेको छ होइन। यो चाहिँ हाम्रो यो बसन्तपुरलाई चाहिँ अब के अरे लाली गुराँस गाउँपालिका भनेर पनि चिनिन्छ जस्तो लागेको छ मलाई चाहिँ, कि होइन र?
चिन्छ। हो,
र यहाँ चाहिँ 32 प्रकारको कति प्रकारको चाहिँ फुल पनि फुल्छ होइन।
32 प्रकारको फुलहरू फुल्छ।
तर यो सिजनमा चाहिँ त्यस्तो मजाले देखिरहेको छैन।
हजुर हजुर हजुर।
अब यो कुहिरो हेर न, त्यहाँ माथि हेर्नु न, बवाल बवाल।
कुहिरो हेर्नु न, आम्मामा, बवालै बवाल गाइजहरू। अब चाहिँ हामी माथि टक्क खाजासाजा खान्छौँ होला, अनि खाजासाजा गएपछि हामी मन्दिरतर्फ जान्छौँ।
मुनि भाइ,
अहिले चाहिँ हामी यो कहाँ आइपुग्यौँ, आउनु चाहिँ हामी बाटैमै छौँ होइन।
हामी अलिक मन्दिर मुनितिर। अब यहाँदेखि चाहिँ लगभग 5-10 मिनट लाग्छ।
हामी मन्दिर
5-10 मिनट चाहिँ होटेल पुग्नु चाहिँ खाजा खानुको लागि।
होटल लाग्छ।
यो तर्फ देखाउ भाइ, भ्यूहरू चाहिँ बाबा
यो ठाउँ पो बरु लभली रहेछ है। वाह,
त्यो बवाल तरिकाले यसरी पनि भिडियो खिचिराख्यो भरे यही स्क्रिनसट गरेर
हालिदिँदा नि हुन्छ।
थम्बनेल क्या भाइ।
थम्बनेलको लागि चाहिँ हामी माथि जान्छौँ।
उहाँ माथि देख्न सक्नुहुन्छ बादल के अरे लाली गुराँस सबैहरूले चाहिँ हल्का जुम गरेर देखाइदेऊ न, यहाँ देखेनौ तिमीले?
देखिरहेको छु, तर अलिकति कुहिरोले छेक्तिरहेछ, साथ दिएन।
साथ दिएन हामीलाई आज।
साथ त दिएकै हामीलाई यतिको, तर
कुहिरो लाली गुराँस त त्यस्तो राम्रोसँग देखिएको छैन, तर अरूतर्फदेखि हेर्दा चाहिँ ओभर बबाल छ क्या।
बबालै छ। अघि हामीले देखाएको छौँ त लाली गुराँस अघि तल होइन। यस्तो बाटो चाहिँ दामी लाग्छ क्या दाइ, हेर्नु न।
मान्छेहरू पनि अब के अरे धेरै नै आउनुभएको रहेछ भनौँ न आज चाहिँ।
ल अब यसलाई हामी एकछिन स्किप गर्छौँ। ओके,
अहिले चाहिँ हामी लगभग पाथिभरा छेउछाउमा आइपुगिसकेको छौँ। अब त्यहाँ खाजासाजा खाइन्छ होला। अब भाइ
अनि त्यसपछि सिटी होइन त। ल
अहिले चाहिँ हामीले खाजासाजा नै खाएर चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ पाथिभरा मन्दिरतर्फ होइन। प्लस हामी चाहिँ यता परको डाँडा जान्छौँ होला। यो तपाईँहरूले देखिराख्नु भएको छ, यो डाँडा साइड जान्छौँ होला हिँड्दै हिँड्दै। यहाँतिर चाहिँ गुराँस पनि बब्बाल तरिकाले फुलिरहेको रहेछ। अनि के भन्नु छ मेरो भाइ भ्लगमा?
अब दाइ भ्लगमा चाहिँ अब एकछिन हामी माथि भन्छु। अहिले चाहिँ नो उड छ क्या दाइ।
ल भाइले चाहिँ अहिले नो उड्स अरे, प्लस नेचरमा भाइ चाहिँ अहिले रमाइलो तरिकाले हिँडिरहेको छ। प्लस यहाँ पनि मन्दिर छ भनौँ न, जस्ट गेटदेखि यता छिर्दा चाहिँ एउटा मन्दिर छ, यहाँ ढोकसोक गरिन्छ होला। आज चाहिँ हामी भित्रै चाहिँ छिरिँदैन होला। प्लस के गरिन्छ भने चाहिँ जस्ट हामी चाहिँ ढोगिन्छ अनि गइन्छ। यहाँदेखि हेर्न सक्नुहुन्छ अहिलेको भ्यूहरू बब्बाल देखिरहेको छ। अब हाइट पो पुग्छ कि? पुग्यो हाइट चाहिँ।
ल अब चाहिँ यहाँदेखि हामी ढोक कार्यक्रम गर्छौँ। ल अब चाहिँ हामी यहाँदेखि तपाईँहरूलाई एकचोटि भ्यू देखाउनेछौँ, सिनेरी यस्तो बब्बाल देखिरहेको छ नेचर चाहिँ आजको दिन चाहिँ। अनि मान्छेहरू पनि आज चाहिँ अति नै आइराख्नु भएको छ, टन्नै आउनुभएको छ होइन, प्याकम प्याक भइरहेको छ।
टन्नै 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 प्याकम प्याकै।
यो तर्फ चाहिँ हेर्न सक्नुहुन्छ बब्बाल कुहिरोहरू लगाइरहेको छ। माथि त्यो एउटा गीत छ नि भाइ, ले तपाईँ त उहाँको मान्छे लेखामा पो आउनुभएछ भन्ने टाइप्सको फिल भइरहेको छ आज चाहिँ हामीलाई।
सुहाउनेवाला।
ल गाइस, अब चाहिँ हामी माथि पुगेपछि भेट्नुपर्छ। अहिले चाहिँ तपाईँहरूले यो देखिराख्नु भएको छ नि, ढुङ्गै ढुङ्गाको यस्तो घरहरू बनाएको। यो चाहिँ जति टालले आफ्नो यो टाललेसम्म बनाइन्छ त्यतिसम्म चाहिँ घर बन्छ पछि भन्ने सुनिरहेको थिएँ मैले चाहिँ। के कस्तो हो तपाईँहरू पनि कमेन्ट गर्नु होला। यो चाहिँ खास चाहिँ किन गर्छन् भन्ने चाहिँ यो घरको मलाई त्यस्तो ढुङ्गा यो हामी पृथ्वी खेले जस्तै यसरी चाहिँ किन बनाइन्छ तपाईँहरू पनि कमेन्ट गर्नु होला होइन। अनि हामीले पनि थाहा पाइन्छ के कस्तो हो भनेर चाहिँ। अब चाहिँ हल्का
अब हाम्रो चाहिँ लगभग लगभग होइन पुग्न पुग्न लाग्यौँ होइन। ल यस्तो हजुरआमाहरू नै आइराख्नु भएको छ मन्दिर दर्शनको लागि।
ल गाइस, अब चाहिँ हामी हल्का माथि पुगेपछि भेट्छौँ। ल एकचोटि सनक्क एकचोटि घुमाइदियो नेचरलाई।
सनक्क देखाइसक्यो नि दाइ, हेर्नु न दाइ यस्तो छ है।
ल
ल
अहिले चाहिँ हाम्रो यात्रा राम्रोसँगले गइरहेको छ। प्लस यहाँ चाहिँ अब भरे घर बनाउनु भएको रहेछ होइन,
हजुर हजुर, यहाँ चाहिँ बबाल रहेछ है,
यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ। र मलाई पनि त्यही लागिरहेको थियो, यो चाहिँ के कस्तो लाग्यो भने चाहिँ जति टालले घर आफूले बनाउन सक्यो ढुङ्गाले चाहिँ त्यति नै उयो हुने भनेर सुनिरहेको थिएँ। टालले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ
दामी है।
बबाल तरिकाले
यो झन् बबाल छ।
भ्यूहरू बबाल देखिरहेको छ होइन। यहाँ मुनितिरको सबै ढुङ्गेको।
अनि ऊ माथि चाहिँ नेपालको झन्डा रहेछ है, तर हावाले अलिकति।
ल अब चाहिँ हामी अलिकति माथि पुगेपछि भेट्नुपर्छ।
ल ल ल ल जाउँ जाउँ, फेरि आउँछु म। तर यहाँ आइपुगेपछि चाहिँ होइन दाइ गल्यो भने चाहिँ फिलै हराउँदो रहेछ होइन। हेर्नु त ल दर्शकबिनहरू पुरै हामी चाहिँ कन्टिन्यू हानिरहेको छौँ। हाम्रो भ्लगलाई हेरिदिनु होला।
भन्दैछु।
त यो चाहिँ क्या मजाले मिलाएको हेर्नु न। आम्मामा, तर यो ठाउँ चाहिँ ओभर राम्रो पनि छ, तर अलिकति डेन्जर पनि छ। अलिकति पुरै के भनौँ यसलाई, भिर पाखा है, भिर पाखा पखेरुसँग बनेको हामीलाई प्रकृति माताले दिएको वरदान, जुन यो चाहिँ तेह्रथुमै जिल्लामा पर्दो क्या, आफ्नै ठाउँमा होइन।
तर एकचोटि म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ, के भन्न चाहन्छु भने चाहिँ होइन, मन्दिरहरू चाहिँ मैले धेरै जस्तो देखेँ अनुसार चाहिँ भिरमै हुँदो रहेछ क्या,
हजुर भिरमै हो।
अलिक डेन्जर डेन्जर ठाउँमै भनौँ न।
डेन्जर ठाउँमै हो नि।
यहाँ देखाउनु देखाउ, सरी भगवान्, विष्णु गल्ती भयो।
ल
यो चाहिँ भाइ भनिदेऊ न त, यो किन
यो धागो चाहिँ किन टाङ्ने हो भने यो धागो चाहिँ तलै गेटदेखि नै टाङ्दै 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 जान्छन् क्या। पहिला चाहिँ अर्कै बाटो थियो अरे होइन दाइ, अनि अर्को बाटोबाट चाहिँ अब अलिक अप्ठ्यारो भएर यो बाटो बनाएर यो धागोको रहस्य चाहिँ के हो भने हामीले धागो टाङ्दै जाँदाखेरि चाहिँ अब यो पाथिभरा मातासँगको कि नजरमा हामी गिर्छौँ अरे, गिर्छौँ भन्दा नि उनको नजरमा हामी आउँछौँ अरे क्या।
विशेष कुरा चाहिँ
अरू अरू नै होला, तर हामीले बुझेअनुसार चाहिँ त्यो रहेछ। यसको अर्को पनि छ, यो चाहिँ लगभग तल गेटदेखि नै टाङ्दै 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 लगिन्छ। यस्तो अरे यो होइन, एउटा कुरा पनि छ, यो धागो टाङ्दै जाँदाखेरि काहीँ चुटेन भने त्यो मान्छे चाहिँ लक्की अरे क्या।
ल भाइ।
भन्नु भन्नु ल। अब चाहिँ हामी माथि मन्दिर पुगिसकेपछि फेरि फर्किनेछौँ भ्लगतर्फ है त।
सो फाइनली अहिले चाहिँ हामी चाहिँ पाथिभरा मन्दिर पनि आइपुगिसकेको छौँ, कुरा हो होइन मस्तसँगले। यहाँ आइपुगेपछि चाहिँ एउटा फिल के भयो भने चाहिँ नेचर चाहिँ बबाल बबाल लाग्यो मलाई चाहिँ। अनि पिस शान्त भइरहेको छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ मनको शान्त हुनु नै सबैभन्दा ठुलो कुरा रहेछ। हरेक लाइफमा भनेको हरेक कुराहरू स्ट्रगलहरू चाहिँ हरेक कुराहरू चाहिँ आउँछ होइन। तर जब यस्तो प्रकृतिहरू देखिन्छ नि, देखाउँदा भाइ, अनि प्लस यसरी हामी भगवान्को खुट्टामा आइन्छ, शरीरमा आइन्छ नि, जस्तो अब उहाँ क्या अलिक भन्न चाहिँ आएन मलाई होइन, त्यो ठाउँमा आइपुगिसकेपछि चाहिँ मनको शान्त चाहिँ ओभर हुने रहेछ।
हजुर। ओभरै हुन्छ।
ल भाइ अब
तर पहिलाभन्दा अलिक डेभलप नै भएछ है दाइ है। पहिला चाहिँ त सबै खुल्ला थियो। ल हेर्नु गाइस, अब आउँदाखेरि चाहिँ अब बित्थामा आइछु भन्ने ठामै छैन क्या यो।
ओभर होइन, यस्तो क्या, फेरि यस्तो क्या, जो मान्छेले म बित्थामा आएछु भने त्यो मान्छे गु हो क्या, किनकि जस्तै मन्दिर जस्तो ठाउँमा आउँदा पनि होइन, अब कस्तो भने चाहिँ फिलै हुँदैन होइन, अल्छीवाला फिल हुन्छ भने चाहिँ त्यो मान्छेको गुणै हो भनौँ न।
तीमाथि अब भगवान्को गु हो त्यो। हजुर। त्यही हो। यहाँ गेट पनि बन्दै होला सायद, यो गेट रहेछ है। ल यहाँ गेट बन्दै रहेछ।
यहाँ चाहिँ हामी निक्लिने त एकचोटि एक चक्कर देखाइदिनु नि त भाइ भ्यूहरू।
हजुर हजुर हजुर,
ओ यता भाइ यता।
पक्नु पक्नु। यहाँ चाहिँ हाम्रो शिवजीको एउटा मूर्ति रहेछ, स्टेट दामी दामी।
अब आऊ भाइ। ल गाइस चाहिँ अब चाहिँ हामी दर्शन सर्शन गरेर चाहिँ तपाईँहरूलाई यहाँको भ्यूहरू चाहिँ देखाउनेछौँ। अहिलेको लागि सबैजनाले तपाईँहरूलाई Bye bye.
हजुर हजुर। अब हामी चाहिँ
भन्नु
मन्दिर यसो भ्रमण स्रमण गऱ्यौँ, पूजासुजा गऱ्यौँ होइन, दर्शन सर्शन गऱ्यौँ, दर्शन गऱ्यौँ।
पूजासुजा भन्दा पनि दर्शन चाहिँ गऱ्यौँ, त्यसो पूजासुजा चाहिँ गरेनौँ। जस्ट हाम्रो चाहिँ भएको पनि केही थिएन होइन, जस्ट यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाईले चाहिँ बबाल तरिकाले उयो भइरहेको रहेछ होइन।
थिएन भने यसो दर्शनको लागि।
प्लस यता
ल हाम्रो मेनै यही हो क्या होइन दाइ, डेस्टिनेटी नै यही हो। हेर
यही हामी चाहिँ यही हेर्न आएको थियौँ भने तपाईँहरूलाई पनि देखाइदिउँ न भन्ने कुराले चाहिँ हामी आएको थियौँ।
लभली छ है दाइ। तपाईँहरू चाहिँ आउनु होला क्या, जो भए पनि, जस्तै भए पनि यो ठाउँ चाहिँ आउनै पर्छ क्या एकचोटि लाइफ टाइममा।
तपाईँहरू पनि तपाईँ जसलाई चाहिँ अब पिसवाला फिल चाहिन्छ त्यो ठाउँमा चाहिँ यहाँ आउनु सक्नुहुन्छ घुम्न भ्रमणको लागि चाहिँ भनौँ न।
हजुर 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 हजुर
म चाहिँ त्यही भन्छु, त्यही भन्न चाहन्छु तपाईँहरूलाई पनि, होइन त भाइ?
हजुर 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 हो। ए टक्कसँगले गाई चढ्दैछ है दाइ, पुरै मालासाला लगाइदियो अरे। एक्लै यो चाहिँ एक्लै बसिरहेछ है, इनोसेन्ट रहेछ यो गाई चाहिँ। ल ल ल ल, गो गो गो।
ए ल, अब अहिलेको लागि चाहिँ बाई बाई। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो लाली गुराँसहरू चाहिँ हाम्रो यो पाथिभराको डाँडामा चाहिँ बबाल तरिकाले गुराँसहरू पनि फुलिरहेको रहेछ। भाइ एकचोटि त्यो गुराँसहरू देखाइदियो, अनि यो साइड पनि देखाइदियो भाइ, हल्का उयो गरेर तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। अनि प्लस के कुरा हो भने चाहिँ होइन, तपाईँहरू जति सक्दो छिटो आउनुभयो भने चाहिँ गुराँसहरू पनि देख्न पाउनुहुन्छ। अनि यहाँतिर सेतो फुलहरू पनि बबाल बबाल फुलिरहेको रहेछ होइन। मलाई चाहिँ के कुरा चाहिँ भन्नु मन लाग्यो भने चाहिँ, अनि कस्तो खालको कुरा भने चाहिँ अहिले न्युजहरूमा चाहिँ फुलहरू चाहिँ त्यति साह्रो फुलेको छैन भनिन्छ होइन, तर मान्छेहरूले चाहिँ त्यो ठाउँ चाहिँ नथाहा पाएको रहेछ भन्ने कुराहरू चाहिँ मेरो चाहिँ भन्छु, तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन्छु।
नथाहा पाएको रहेछ।
यहाँ सबैतिर तपाईँहरूले देखिराख्नु भएको कुरा हो। अब हामी झुटो कुरा पनि बोलिँदैन, यहाँ हल्का जुम गरेर देखाइदियो भाइ। अनि हामी यस्तो झुटो कुरा पनि बोलिँदैन।
यहाँ हेर्नु न।
ल गाइस, अब चाहिँ हामी त्यो माथिसम्म डाँडा पुगिसकेपछि चाहिँ हामी फेरि हाम्रो मोटो भ्लग, हाम्रो भ्लगमा भेट्नेछौँ। सो यहाँदेखि हेर्न सक्नुहुन्छ बबाल बबाल भ्यूहरू, प्लस प्रकृतिमा चाहिँ यत्तिको रमाउनु जे होस् होइन, एउटा भनौँ न मलाई चाहिँ आज चाहिँ बबाल फिल भइरहेको छ। अब मेरो भाइलाई पनि यसो सानोतिनो इन्ट्रो के अरे इन्टरभ्यू लिन्छु होइन।
इन्टरटेनमेन्ट।
मेरो भाइले चाहिँ आज के भन्नु रहेछ त आजको नेचरको उयसमा भनौँ न। ल भाइ, कस्तो देखिरहेको छ आजको दिन?
आजको नेचर चाहिँ दाइ होइन, स्वर्ग पुगे जस्तै भइरहेछ।
हो के भन्नु ल त?
साँच्चै भनेको स्वर्गै पुगे जस्तो भइरहेछ। तल तल देखाइदिनु, ऊ तल त्यो ठाउँमा
अब यहाँदेखि हल्का जुम गरेर तपाईँहरूले देखाइदिन्छु, कस्तो दामी बादल उडिरहेछ है भाइ, बब्लु उडिरहेछ।
मारिदिएको छ क्या। हो, मारिदिएको छ दाइ,
अनि प्लस अनि कस्तो आज कस्तो पिसवाला फिल भएको छ छैन, शान्तिवाला फिल भएको छ छैन?
एकदम एकदम दाइ, शान्ति शान्ति शान्ति। यो भारी भएको मन पनि शान्ति भइदियो।
ल प्लस तपाईँहरूलाई यहाँदेखि म एउटा गुराँस फुल पनि देखाइदिनेछु। तपाईँहरूलाई झुटो बोलेको जस्तो वाला फिल पनि हुनसक्छ होइन। जस्तो अस्ति मैले यो मोबाइल खसेको चाहिँ त्यो रियालिटी नै हो, खास चाहिँ मोबाइल खसेकै थियो होइन, त्यो कन्टेन्ट जस्तो देखिएछ तर त्यो रियालिटी नै हो। प्लस तपाईँले यहाँदेखि देखिने एउटा गुराँसको फुलहरू देखाइदिनेछु। ल गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँदेखि तपाईँहरूले देखिराख्नु भएको छ गुराँस फुल बबाल तरिकाले। प्लस यहाँदेखि हेर्न सक्नुहुन्छ कस्तो बबाल फुलहरू फुलिरहेको छ यार, सेतो फुलहरू बबालवाला पिसवाला फिल भइरहेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो यो के अरे, यहाँदेखि चाहिँ हामी मन्दिर जानुपर्छ, यो सिँढी सिँढी चढेर चाहिँ बबाल तरिकाले। अब चाहिँ हामी एकछिन रेस्ट गरेर चाहिँ उहाँ माथि यो टुप्पीमा जान्छौँ होला, यो टुप्पी साइडतिर चाहिँ। ल अहिलेको लागि तपाईँहरूलाई बाई बाई। ल अहिले चाहिँ होइन यो पिसहरू देखेर, यो बादलहरू देखेर चाहिँ यस्तो मजा आइरहेको छ होइन। र यो ठाउँ देखेर चाहिँ मलाई के कसको चाहिँ कुरा याद आयो भने चाहिँ म गुरुङ दाइले एकचोटि भन्नुहुन्थ्यो नि, जस्तो अब के अरे यो मलाई हुन्छ नि, क्लब स्लब जानु मन लाग्दैन होइन, आजभोलि एक्लै बस्नु मन लाग्छ, एउटा नेचर पिस शान्तमा भन्ने तरिकाले भन्नुभएको छ नि, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या, किनकि एकदमै त्यो पोइन्टको कुरा जस्तो लाग्यो होइन, त्यो सत्य कुरा जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ अहिले चाहिँ ओभर बबाल तरिकाले पिसवाला फिल भइरहेको छ होइन, मस्तसँगले। जस्तै अब के भनौँ भने अब जस्तै टेन्सनै टेन्सन टेन्सनै टेन्सन छ होइन सपोजको लागि, अनि एक्लै यसरी आएर चुप यसरी बस्नु, शान्तसँगले बस्नु जति मजा केहीमा छैन जस्तो लाग्छ है मलाई चाहिँ।
छैन, छैन।
आफ्नो यो हुन्छ नि टेन्सन टेन्सन सब मर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो वाला फिल भयो होइन। त्यो आफ्नो फिल हो, कसै कसैलाई लाग्दैन होला, मलाई चाहिँ लाग्यो होइन। सबैलाई लाग्छ भन्ने पनि कुरा छैन होइन, अब सबैलाई मलाई भएको जस्तै फिल हुन्छ भन्ने पनि छैन होइन। कसै कसैलाई कुन ठाउँ मनपर्छ, कसै कसैलाई कुन ठाउँ मनपर्छ होइन, त्यो आफ्नो ठाउँ, आफ्नो विचार, आफ्नो सोच हो होइन। मलाई चाहिँ यस्तै ठाउँमा चाहिँ बस्नु चाहिँ बेस्ट अफ the best लाग्छ मलाई चाहिँ। शान्त पनि भइरहेको छ होइन, कुहिरो प्लस होइन हावा सर्र चलिरहेको छ, आफ्नो यहाँ त सर्र कुहिरो जान्छ, यता सर्र कुहिरो जान्छ होइन, चिसो हावा आइरहेको छ। यो जस्तो मजा कुन केमा छ र भन्नेवाला फिल पनि हुन्छ क्या। होला सायद क्लब स्लबमा आफ्नै मजा आउँछ होला, अब केही कुरामा अब जस्तै भिडभाडमा आफ्नै मजा आउँछ होला, तर मलाई चाहिँ होइन जस्तै एक दुईजना साथी होइन ठ्याक्क अनि पिसवाला गीत बजाएर होइन पिसवाला तरिकाले बस्नु जति मजा चाहिँ केहीमा छैन जस्तो लाग्छ होइन। तपाईँहरूको चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ होइन, तपाईँहरूको माइन्डमा चाहिँ के जस्तो लाग्छ, तपाईँहरूको सोचमा चाहिँ के जस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला। सबैजनालाई धन्यवाद। मैले भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ जस्तै यसरी के अरे बस्दा चाहिँ ओभर दामी तरिकाले फिल भयो मलाई, पिसवाला फिल। हेर्न सक्नुहुन्छ अहिले चाहिँ गाना साना दामीसँगले यस्तो बबाल तरिकाको होइन, साउन्डहरू सुन्दै बस्नु होइन, रमाइलो गर्नु जति पनि रमाइलो केहीमै छैन होइन। प्लस तपाईँले यहाँदेखि हेर्न पनि सक्नुहुन्छ नेचर चाहिँ अहिले चाहिँ बबाल तरिकाले। अनि प्लस यहाँ हाम्रो भाइ पनि हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ भाइ पनि पिस तरिकाले बसिरहेको छ होइन, हाम्रो भाइ पनि। अनि प्लस हामीलाई चाहिँ अहिले ओभरवाला त्यो चिसो हुन्छ नि, मनमा शान्तवाला फिल भइरहेको छ। प्लस तल्लोदेखि सर्र हावाहरू पनि चलिरहेको छ, मजावाला फिल भइरहेको छ। अनि भाइलाई चाहिँ के कस्तो लागिरहेको छ?
मजा लागिरहेको छ दाइ।
पिसवाला फिल भइरहेछ?
ओभर, ओभर।
रमाइलो भइरहेछ?
सोचेको भन्दा रमाइलो दाइ।
जस्तै आएकोमा, आएको यो यहाँ आएकोमा वर्थ it भयो कि भएन?
छैन, छैन, छैन। हजारमा एक पनि छैन।
ल गाइस, अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ। आनन्द आयो यो ठाउँमा चाहिँ मस्तसँगले बस्दा चाहिँ पिसवाला फिल भयो, प्लस गाना साना सुन्दै होइन, अनि भाइसँग हल्का मिठो गफ हान्दै होइन, बबालवाला फिल चाहिँ भयो आजको दिन चाहिँ नेचरवाला। अनि भाइ पनि बबाल तरिकाले होइन, होइन भाइ, कस्तो भयो?
Lovely, lovely, lovely.
Lovely shot भयो?
लभली सट भयो दाइ।
ल आज चाहिँ रमाइलो पनि भयो। ल अब चाहिँ हामी तल पुगेपछि भेट्नु पर्छ।
हेर्नु चाहिँ गाइसहरू, यहाँ यो तिनजुरेको दृश्य हो, जुन फोटा खिचिसकेपछि चाहिँ गुराँसको हालत यस्तो बनाइदिएर मान्छेहरू भागिरहेछ। यो राम्रो हो कि नराम्रो हो तपाईँहरू कमेन्ट गरिदिनु होला होइन। यो भरे हामी पेजमा नै हाल्छौँ। तर गुराँस टी अब अहिले त गुराँस छैन नि त दाइ तिनजुरेमा होइन?
छैन है।
छैन। अनि अब गुराँस फोटासोटा खिच्ने भएको त्यो पनि गुराँस हुँदा त ठिक छ ल, गुराँसको हालत त देखाइदिनु न दाइ त। अब गुराँस फुलेकै छैन। अब यहाँ देखाउनु त, फोटा खिचिसकेपछि गुराँसको हालत यस्तो छ।
यो चाहिँ भएन।
यो चाहिँ भएन क्या, सेभ नेचर हो होइन। के एउटा लाइन छ क्या, उसलाई फुल मनपर्छ भने एउटा बगैँचा बनाइदिएका, गुराँसको फुल टिपेर नफाक। यो कुरा चाहिँ याद गरेर राख। जसले यो त्यस्तो गरेको यो होइन। यो चाहिँ भरे टक्क हामी उसमा हाल्छौँ। यो देखाउनु न दाइ, हेर्नु त अनि यसको हालत। यो चाहिँ भएन है, भएन। यो चाहिँ तिनजुरेको है। तिनजुरेमा चाहिँ अहिले गुराँस नफुलेर अब तिनजुरेको मेन के भन्छ त्यसलाई, तिनजुरेको गहना नै छैन। तीमाथि हुँदाहुँदै फोटा खिचिसकेपछि गुराँस टिपेर फ्यालिदिने, यो भएन, सेभ नेचर हो। ल।
सो गाइस, अहिले चाहिँ हामी फाइनल्ली हामी बाइक भएको ठाउँमा नै आइपुगिसकेको छौँ होइन। प्लस हेर्न सक्नुहुन्छ हाम्रो बाइक चाहिँ। अनि के कस्तो लाग्यो तपाईँलाई आजको भ्लगहरू चाहिँ कमेन्ट गर्नु नबिर्सिदिनु होला। योभन्दा राम्रो राम्रो भ्लगहरू पनि ल्याउन ट्राई गर्नेछौँ होइन, होइन भाइ?
हजुर, हजुर।
ल अनि आज चाहिँ यो ब्याट्री सेट्री पनि ओभर प्याक भइसकेको छ, 14% भइसकेको छ। त्यही कारणले यहाँदेखि चाहिँ भिडियो आउँदैन होला। आजको लागि नै यति नै, सबैजनालाई बाई बाई।